जिल्लाको बुढीगंगा गाउँपालिका साबिकको टंकी सिनुवारी, हात्तीमुडा, डङ्ग्राहा र सिसबनी गाउँ विकास समिति मिलेर बनेको छ। विक्रम सम्वत 2073 सालमा राज्यको पुनर्संरचना पश्चात स्थापना भएको गाउँपालिकाको मातहतमा रहने वडा कार्यालय सरकारका सेवा प्रवाह गर्ने सबैभन्दा तल्लो निकाय तथा स्थानीय सरकार हो। नेपालको संविधान 2072 अनुसार बनेको नयाँ संरचना मध्ये एक हो बुढीगंगा गाउँपालिकाको वडा नम्बर 4। यो वडा साबिकको हात्तीमुडा गाउँपालिका वडा नम्बर 5, 6, 7 र 8 मिलेर बनेको छ। बुढीगंगा गाउँपालिका वडा नम्बर 4 को सिमाना पूर्व सिंगिया खोलाले ग्रामथान गाउँपालिकालाई छुन्छ भने पश्चिमतर्फ बुढी खोलाले सुनसरीसँग सिमाना जोडेको छ। उत्तरमा वडा नम्बर 5 र दक्षिणमा 1, 2 र 3 नम्बर वडा पर्दछ। यो वडा औद्योगिक हिसाबमा उद्योग धन्दा बढी भएको वडा पनि हो। उद्योग धन्दामा काम गर्ने नागरिकको संख्या उल्लेख्य छ। आर्थिक अवस्था कमजोर रहेका र विपन्न नागरिकहरूको बसोबास रहेको यो वडामा थारू, मुस्लिम, बाहुन, छेत्री, ऋषिदेव समुदायको मिश्रित बसोबास छ। 1365 घरधुरी रहेका छन्। नागरिकहरूको विकास निर्माणको चाहना अनुसार जनप्रतिनिधिले आएको 5 वर्षको बीचमा देखिने खालका केही कामहरू भएका छन्।
अब कुनै ठाउँमा चाहिँ कुनै बाटाहरू भनौँ कच्ची छन्, त्यसमा साना साना हामी वडाबाट हुन सक्ने बजेटबाट चाहिँ हामीले त्यस्तो ठाउँमा चाहिँ 24 घन्टा कुदेर त्यस्ता बाटालाई पनि हामीले पुरा बनाइराखेका छौँ। र वडाले गर्न नसक्ने कार्यहरू हामीले गापामा पनि हामीले एउटा निवेदनसम्म उहाँ पुर्याइराखेका छौँ। र गापाबाट गर्ने काम त अब त्यहाँ पनि नसक्ने काम गापालाई हामीले जिम्मा लगाएपछि गापा उसले चाहिँ परदेशतिर पठाउने उहाँ त्यो ठाउँ छँदैछ। र हामीले जस्तै साना हामीले वडाबाट सक्ने कार्यमा जस्तै वृद्ध यो व्यक्तिहरूको महिला भए या पुरुषहरू हुन् जे हुन् वृद्धहरूलाई चाहिँ हामीले चाहिँ यसो हिँड गलेका बेलामा कहीँबाट आएर थकित भएका हुन्छन्, त्यस्तो थकितको टाइममा चाहिँ एकै ठाउँ बसेर चाहिँ गफ गरून्, बाहिर बाहिरबाट आएर यसो परिचय गर्नको लागि चाहिँ हामीले एउटा सानो भवन भनौँ या सानो एउटा घर बनाइदिएर कटेरो बनाइदिएका छौँ। हामीले वडाबाट हुन सक्ने खालको चाहिँ हामीले बनाइदिएका छौँ। उनीहरू दुःख सुखका बात मार्छन् एकछिन भए पनि आफ्ना घरका प्रविधिहरू कसैको कस्तो कमजोर होला, कसैको के होला, कसैलाई दुःख होला, त्यस्तोलाई चाहिँ उनीहरूको सबैबाट परिचय गरेर आफ्ना मनका कुरा त्यहाँ पुग्छन् भनेर हामीले त्यस्तो भाव देखेर त्यस्तो हामीले बुझेर हामीले त्यस्तो पनि बनाइदिएका छौँ। कुनै युवाहरूलाई चाहिँ स्वरोजगार रोजगार दिने ठाउँमा हामीले यहाँबाट वडाबाट हुन सक्ने काम उहाँहरूलाई पनि गरेको छ। महिला मुलुक सिपहरू यस्ता बालबालिकाहरू यस्ताको लागि पनि हामीले पहल गरेर हामीले अहिलेको 5 वर्षसम्ममा हामीले लगातार गरिदिइराखेका छौँ।
वडा कार्यालयको लागि जग्गाको व्यवस्थापन गरी भवन निर्माणको कामले गति लिएको छ। विभिन्न जात जातिका 6वटा मन्दिर निर्माण भएका छन्। मुडेरीमा राधाकृष्ण मन्दिर, ऋषिदेव समुदायको दिनाभद्री मन्दिर, ओम शान्तिको भवन, चमार टोलको रामजानकी मन्दिर, सरस्वती टोलको राधाकृष्ण मन्दिर, सिंगिया खोलाको किनारमा ग्रामथानको संरक्षणको काम सुरु भएको छ। प्रगति टोलमा रहेको शिव मन्दिर तथा सामुदायिक भवनको कामले गति लिएकोमा वडा सदस्य जनप्रतिनिधिहरू खुसी देखिन्छन्।
हामी यो बुढीगङ्गा गाउँपालिका वार्ड नम्बर 4 का हामी वडा प्रतिनिधिहरूबाट हामीले तटबन्धनको हिसाबमा, नदी नियन्त्रणको हिसाबमा बुढीगङ्गा 4 को यो भवानीपुर भन्ने एरियामा हामीले तटबन्धन बाँधेर त्यहाँ नदी उकास कार्यक्रमको त्यहाँनिर हामीले तटबन्धन बनायौँ। त्यसपछि धार्मिक स्थलको हिसाबमा हेर्ने हो भने मुस्लिम सामुदायिक भवन र प्रगति टोल सामुदायिक भवन र तपाईँको यो मस्त मन्दिरमा भवानीपुरको राधाकृष्ण मन्दिर, प्रगति टोलकै तपाईँको शिवालय मन्दिर, अनि हाम्रा यी दिनाभद्री मन्दिर भनेको हाम्रो यो चाहिँ मुसरी तल्लो पछाडि परेका जातहरूको पनि हामीले लगभग 3वटा मन्दिरको हिसाबमा हामीले एउटा राम जानकी मन्दिर, एउटा तपाईँको यो दिनाबद्री मन्दिर गरेर हामी 3टा जति उनीहरूको बनाइयो। यतापट्टि अरू पनि 3-4वटा चाहिँ मठ मन्दिरहरू बनाइयो भने जम्मा लगभग 7-8 8वटा मन्दिरहरू बनाइसकिएको छ। हामीले अहिलेसम्म जनताका लागि गरेका कामहरूमा हामी सन्तुष्ट छौँ र अहिले पनि हेर्ने हो भने बुढीगङ्गा 4 नम्बर वार्ड जति अरू वार्डहरूले त्यति काम गरेको अवस्था देखिएको छैन। हामीले 4वटा बाटोको मापदण्डको हिसाबमा पिचको बाटोहरू अब लगभग यहाँ 1 किलोमिटर, यहाँ त्यहाँ 1 किलोमिटर, त्यसै गर्दै 4-5 किलोमिटर बाटो हामीले टुक्रा टुक्राको अवस्थामा भएर हामीले 4 ठाउँ पिच बाटो तयारी गरेका छौँ। त्यसको अवधारणा यसलाई बाँकी भएको यसलाई पुरा गर्ने अवस्था छँदैछ। 10,000देखि लिएर 40,000 रुपियाँसम्म हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा उपचार गर्ने गरिब निम्न स्तरको वर्गको लागि उपचारको लागि सहयोग पनि गरिरहेका छौँ।
वडावासीको स्वच्छ खानेपानीका लागि हरेक वर्ष बजेट विनियोजन भएर काम अघि बढ्यो। स्थानीय तह, वडा र सङ्घीय संसद विकास कोषको संयुक्त साझेदारीको बजेटमा मुस्लिम सामुदायिक भवनको निर्माणले साझेदारीको पहलबाट पनि कामहरू भएको देखिन्छ। नागरिकको स्वास्थ्यप्रति जवाबदेही बनेको वडाले स्वास्थ्य चौकी निर्माण गर्ने काम अन्तिम चरणमा पुर्याएको छ।
मेरो वाडा चाहिँ 12वटा गाउँ पर्छ। मेरो वाडामा अलिक माग धेर, पुँजी कम र पनि मैले शिक्षामा सबै जात जातिको मठ मन्दिरमा 6वटा त मन्दिरै बनाएको छु। पूर्वाधार, खानेपानी, गरिब जनताले टिना वितरण गरेको छु। लालबाबुकोबाट पनि र मेरो वाडाबाट पनि। र पूर्वाधारमा भन्नुहुन्छ भने पूर्वाधारमा बढी माग धेर, पुँजी कम। अब ग्राभेल अलिक धेरै गरेको छु। दुईवटा पिच पनि बनाएको छु दुई ठाउँमा। वडा कार्यालयको जग्गा पनि मैले निःशुल्कमा मैले साथीभाइसँग माग गरेर वडा कार्यालय पनि बनाउँदैछु। स्वास्थ्य चौकी थिएन यहाँ, स्वास्थ्य चौकी गर्दैछु, बनाउँदैछु।
शिक्षा क्षेत्रमा पनि केही सकारात्मक प्रयासहरू भएको छ। यो वडामा 3वटा सामुदायिक विद्यालय र एक बाल विकास केन्द्रको स्तरोन्नति र भौतिक संरचनामा काम भएका छन्। सरस्वती सदन आधारभूत विद्यालय, गोकुवा आधारभूत विद्यालय र बाल विकास केन्द्रमा पनि बजेटको व्यवस्थापन गरी भौतिक पूर्वाधारसँगै पठन पाठनमा सुधारको प्रयास भएको छ। भौतिक पूर्वाधारको क्षेत्रमा पनि केही सकारात्मक छनकहरू देखिएका छन्। मुस्लिम टोल र फुजीमा सडकको कालोपत्रे निर्माणको काम हुनुले वडा आफै पनि कालोपत्रे गर्न सक्ने हैसियत राख्छ भन्ने उदाहरण प्रस्तुत गरेको छ। वडाको प्राथमिकतामा नाला निर्माण, सडक ग्राभेल, कलभर्ट निर्माण, हिउँ पाइपको व्यवस्थापनले डुबानको समस्या समाधानमा वडाले पहल कदमी लिएको छ। विद्युत पोलको खरिद र उपलब्धताले सहज रूपमा नागरिकको विद्युत सेवामा पहुँच पुर्याएको छ।
पूर्वाधारमा नाला निर्माण अलिक धेर गरेँ, ग्राभेल पनि गरेँ। पिच चाहिँ गर्न भ्याएको छैन, दुईवटा पिच चाहिँ गर्न भ्याएको छु। खानेपानीमा लगानी गरेकै छु। बिजुली विद्युतमा पनि मैले आफ्नो वडाबाट लगानी गरेर बिजुली जडान गरेको छु। जहाँसम्म मलाई लाग्छ सिपमूलकको काम गरेकै छु। मलाई लाग्छ मैले कुनै विभाग चाहिँ नछोडी काम गरिराखेको छु। अब कति कुराहरू त छुट्न पनि सक्छ। बिस्तारै बिस्तारै पहिलो पहिलो वडा अध्यक्ष भएको थिएँ। अब 1-2 वर्ष त अलिक अनुभवैमा पनि लाग्छ। अब अलिक धेरै अध्ययन गरिसकेको छु। अब आउने दिनमा रहेको कामहरूलाई फेरि नियन्त्रण दिनेछु।
सिप विकासमा वडाले कम्प्युटर, सिलाइ कटाई र भेटेनरी तालिम सञ्चालन गर्दै रोजगारीको अवसरसँगै स्वरोजगार हुन चाहनेहरूलाई अवसर समेत प्रदान गरेको छ।
गोकुवामा ज्येष्ठ नागरिक विश्राम स्थलको निर्माण गरिएको छ। विश्राम स्थलमा ज्येष्ठ नागरिक बस्ने, आफ्ना कुराकानी सुन्ने र सुनाउने मात्र होइन, भजन कीर्तन गरेर रमाउने पनि गर्दछन्। वडाको तर्फबाट गर्न सक्ने प्रयास र कामहरू प्रशस्तै भए तापनि एक्लो वडाको पहलमा सम्भव नभएका कामहरू प्रदेश सरकार र सङ्घीय सरकारसँगको साझेदारीमा भएका छन्। सङ्घीय सरकारसँगको साझेदारीमा पुष्पलाल चोक गछिया सडक निर्माण, नेमुवा चोकदेखि पूर्वतिरको काम भएको छ। आर्थिक अवस्था कमजोर भएका परिवार र विपन्न परिवारलाई वडाले आफ्नै पहलमा र सङ्घीय सरकारको सहयोगमा जस्ता पाता उपलब्ध गराएर फुसको छानो हटाई टिनको छानो लगाउने काम भएको छ। पालिका, प्रदेश सरकार र सङ्घीय सरकारसँगको समन्वय र सहकार्यमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गताको क्षेत्रसँगै भौतिक पूर्वाधारमा देखिने कामहरू हुनुले पालिका विकासको गतिमा अघि बढेको स्पष्ट देख्न सकिन्छ।